पाँचथरको मिक्लाजुङ गाउँपालिका स्थित सरस्वती आधारभूत विद्यालयले आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण पूरा गर्न 20,000 तिर्नु पर्यो। अघिल्लो वर्षभन्दा यो कम हो। लेखा परीक्षणका लागि चिने जानेकै भएका कारण केही राहत भएको प्रधानाध्यापक घनश्याम घिमिरे बताउँछन्।
हुन त यो देशव्यापी समस्या हो, तर पनि तपाईँको चाहिँ तलब समेतको रकम विद्यालयले गरेको कारोबार, शिक्षक कर्मचारीको तलब समेत गर्दा कारोबारको सीमा चाहिँ माथि जान्छ। लेखा परीक्षकहरूले चाहिँ त्यो कारोबारको हिसाबले लेखा परीक्षण शुल्क लिने हुनाले निर्दिष्ट गरिएको रकमभन्दा बढी हुन आउँछ। तर बढी हुन आए पनि लेखा परीक्षकलाई चाहिँ विद्यालयले सके नसके प्रहरले स्रोत खोजेर भए पनि यसको भुक्तानी चाहिँ गर्नै पर्ने हुन्छ। यो देशव्यापी समस्याको रूपमा चाहिँ छ। आन्तरिक आम्दानी कम भएका विद्यालयहरूलाई बढी समस्या हो। जसको आन्तरिक आम्दानी छ सामान्य नै हुने भयो यो विषय। अब आम्दानी नभएका कति धेरै विद्यालय त आम्दानी नभएका छन्, उनको हकमा चाहिँ यो पेचिलो बन्दै गएको छ।
फिदिम नगरपालिकामा रहेका 89 विद्यालयले हरेक वर्ष लेखा परीक्षण गर्नुपर्ने निर्देशन आउँछ। माध्यमिक तहसम्मको पठन पाठन हुने विद्यालयले जेनतेन गरेर लेखा परीक्षकको शुल्क बुझाउँछन्। आधारभूत तहका विद्यालयलाई भने लेखा परीक्षक शुल्क बुझाउँदा ठूलै टाउको दुखाइको विषय हुने गरेको छ। स्थानीय तहले लेखा परीक्षक तोकिदिने तर लेखा परीक्षकलाई शुल्क बापत दिनुपर्ने बजेट पर्याप्त नदिँदा समस्या भइरहेको विद्यालयहरूको गुनासो छ। स्थानीय तहहरूले नियुक्त गरेका लेखा परीक्षक काठमाडौँ, विराटनगर, झापादेखि आउने गर्छन्। भनेकै समयमा लेखा परीक्षणको काम सम्पन्न गरिँदैनन्। कागजात पनि विद्यालयले नै सबै तयार पारिदिएर शुल्क पनि हातमा राखिदिएपछि आएर हस्ताक्षर मात्रै गरेर जाने विद्यालयका प्रधानाध्यापकहरू बताउँछन्। हस्ताक्षर मात्रैका लागि निकै महँगो शुल्क तिर्न परिरहेको गुनासो छ। यसमा विद्यालयका समस्या पनि छन्। विद्यालयले कागजात नै नराखिदिएका कारण लेखा परीक्षकले शास्ति भोग्ने गरेको समेत पाइएको छ। खुल्ला सूचनाका आधारमा निवेदन गरेका लेखा परीक्षक तोकिएको विद्यालयमा पुग्दा प्रधानाध्यापकले भेटै नदिने सम्मका समस्या विद्यालयमा छन्। फिदिम नगरपालिकाको अभ्यासलाई हेर्ने हो भने अधिकार प्राप्त लेखा परीक्षकका लागि सार्वजनिक सूचना जारी हुन्छ। प्रमुख प्रशासकीय अधिकृत लेखा शाखा र शिक्षा शाखा रहने गरी 3 सदस्य समितिले लेखा परीक्षकको छनौट गर्छन्।
हाम्रो नगरपालिका क्षेत्रभित्र मावि आधारभूत गरेर 79वटा विद्यालय छन्। यी विद्यालयहरूमा लेखा परीक्षक नियुक्तिका लागि हामीले सार्वजनिक सूचना प्रकाशन गर्छौँ अनि प्राप्त भएका निवेदन उप छानबिन गरेर विद्यालयमा चाहिँ लेखा परीक्षक तोक्ने, नियुक्ति गर्ने प्रक्रिया अगाडि बढाउँछौँ। औपचारिक रूपमा आजसम्म कसैले पनि समस्या भयो भनेर त्यसरी आउनु भएको छैन। समस्या चाहिँ कस्तो हुन्छ भने कोही कोही अडिटरहरू टाइममा आइदिनुहुन्न, उहाँको सट्टा अर्को नियुक्ति गरिदिनु भन्नुहुन्छ। यो चाहिँ समस्या नभएर सामान्य प्रोसिड्युरका रूपमा हामीले लिएका छौँ। खासै त्यस्तो समस्या अहिलेसम्म देखिएको छैन।
चालु आर्थिक वर्ष 2081-82 मा पनि 20 भन्दा बढी लेखा परीक्षकले आवेदन दिएका थिए। आवेदक लेखा परीक्षकलाई समितिले को कुन विद्यालयको लेखा परीक्षण गर्ने भनेर भागबण्डा गरिदिएका छन्। आफ्नो भाग परेको विद्यालयको लेखा परीक्षण गर्ने दायित्व ती लेखा परीक्षकको हुन्छ भने तिनै लेखा परीक्षकबाट विद्यालयले लेखा परीक्षण गर्नुपर्छ। लेखा परीक्षकको शुल्क भने स्थानीय तहले निर्धारण गरिदिएको हुन्न। लेखा परीक्षकले आफ्नो शुल्क विद्यालयको कारोबारका आधारमा निर्धारण गर्छन्। जहाँ कारोबार भएको छ त्यहाँको प्रधानाध्यापकले जसोतसो मिलाएर तिर्छन्। थोरै मात्र कारोबार भएकाहरूले लेखा परीक्षणका लागि स्थानीय तहले दिएको बजेटभन्दा बढी शुल्क तिर्नुपर्छ। त्यो रकम कसरी जुट्छ भनेर न लेखा परीक्षकलाई मतलब हुन्छ न स्थानीय तहले नै सोधी खोजी गर्छ। जिल्लाभरका सबैजसो स्थानीय तहको तरिका यही हो। सामाजिक परीक्षण भनेर स्थानीय तहले सङ्घीय सरकारको सशर्त अनुदान अन्तर्गत विद्यालयको तह हेरेर केही रकम उपलब्ध गराउँदै आएको छ। त्यही बजेटबाट विद्यालयले लेखा परीक्षण गर्छन्। यसरी आउने बजेटमा आधारभूत तहमा 10,000 आउँछ, त्यतिमा कुनै पनि लेखा परीक्षकले काम गर्दैनन्। कतिपय विद्यालयले अर्कै शीर्षकमा आएको बजेटबाट व्यवस्थापन गरेर लेखा परीक्षण शुल्क बुझाउने गरेका छन्। नभए प्रधानाध्यापकले आफ्नै खल्तीबाट तिर्नुपर्छ। पहिलो त सामाजिक परीक्षणका लागि भनेर स्थानीय तहले दिएको बजेट लेखा परीक्षणका लागि खर्च गर्नु आफैमा गलत छ।
त्यो बजेटले नपुगेपछि विद्यालयमा आउनेहरू शीर्षकको बजेट समेत लेखा परीक्षणमा खर्च गरिरहेका छन्। मसलन्द खर्चमा 12 कक्षासम्म चलेका विद्यालयमा 30,000, 10 कक्षासम्मका लागि 25,000, 8 कक्षासम्म चलेका विद्यालयमा 20,000 र सोभन्दा कम चलेका विद्यालयलाई 15,000 वार्षिक अनुदान आउँछ। त्यसबाहेक विद्यालय सुधार योजना भनेर माध्यमिक विद्यालयलाई 20,000 र आधारभूत विद्यालयलाई 15,000 रुपैयाँ आउँछ। यिनै शीर्षकबाट कम खर्च गरेर लेखा परीक्षकलाई शुल्क बुझाउने गरेको पनि केही प्रधानाध्यापकहरू सुनाउँछन्। स्थानीय तहले लेखा परीक्षक तोक्दा नै उसैले शुल्कको व्यवस्थापन गरिदिनुपर्ने धेरै प्रधानाध्यापकहरूको धारणा छ। यसबाहेक स्थानीय स्तरमा उपलब्ध लेखा परीक्षकलाई काम दिएर कम शुल्कमा काम गराउनु पर्ने अर्को राय छ। एकजना लेखा परीक्षक भोपाल राईको अनुभवमा शुल्क तिर्ने रकम नभएर धेरै विद्यालय लेखा परीक्षण नै नगरेर बसेका छन्। यस्तोमा यो समस्याको समाधान स्थानीय सरकारकै तहबाट पहल गरेर गर्न सकिने उनको तर्क रहेको छ। एकातिर लेखा परीक्षण गर्दा यस्तो झमेला भोगिरहेका विद्यालय लेखा परीक्षण गर्न नसक्दा भने थप सुविधाबाट वञ्चित गर्ने स्थानीय तहको काम छ। फिदिम टुडेका लागि युबेन जबेगु, फिदिम पास्तर।